हेलो साथीहरू, नमस्ते। हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। साथीहरू, म सदा जस्तै आज पनि फेरि सानो कोसेली लिएर आएको छु। यो रहेको छ मनको कुराको बारेमा र दुःखको बारेमा पनि ल्याइसकेको छु। दुःखको बारेमा कसरी भोग्नुभयो अथवा दुःखको बारेमा कस्तो गरेर बोल्नुभएको थियो त्यो बारेमा पनि ल्याएको छु र मनको कुरातिर हजुरलाई म लैजाँदैछु। यो मेरो कोसेली तपाईहरू मार्फत लिइराखेको छु र तपाईहरूले साथ सपोर्ट दिइराख्न नबिर्सिदिनु होला भन्न चाहन्छु। अब म जाँदैछु मनको कोसेलीतिर। मनको कुरा कस्तो रहेछ त्यो पनि म हजुरलाई सुनाउन गइराखेको छु। साथीहरू, हजुर सुरुदेखि लास्टसम्म भनिराखिदिनु होला भन्न चाहन्छु। हस् त, अब म जाँदैछु मनको कुराको बारेतिर है त। मन थियो होला मलाई तिमीसँग बोल्ने, मन थियो होला मलाई तिमीसँग बोल्ने, मन थियो होला मलाई तिमी सामु मुटु खोलेर रुने, तिमी सामु मुटु खोलेर रुने। मन थियो होला मलाई तिम्रो अँगालोमा आफूलाई बेर्ने, मन थियो होला मलाई तिम्रो अँगालोमा आफूलाई बेर्ने। मन थियो होला मलाई आफ्नो सङ्घर्षको घाउ सबै तिमीलाई भन्ने, मन थियो होला मलाई आफ्नो सङ्घर्षको घाउ सबै तिमीलाई भन्ने। मन थियो मलाई पनि आफूलाई तिमीमा सुम्पिदिने, मन थियो मलाई पनि आफूलाई तिमीमा सुम्पिदिने। तर मनभन्दा अघि यथार्थ आइपुग्यो, तर मनभन्दा अघि यथार्थ आइपुग्यो र चाहनाहरू मौनतामै गुम्सियो। तर मनभन्दा अघि यथार्थ आइपुग्यो र चाहनाहरू मौनतामै गुम्सियो। ल साथीहरू, मनको कुरा बारेमा हजुरलाई म बताइसकेको छु र अब दुःखको बारेमा पनि हजुरलाई बताउन गइरहेको छु। दुःखको बारेमा कस्तो किसिमले बोल्नु पर्दो रहेछ र दुःख भोगेको बारेमा के गर्नु पर्दो रहेछ, तपाईहरू यो पनि सुनेर साथ सपोर्ट दिनुहोला है त। ओके, अब दुःखको बारेमा पनि हजुर मार्फत ल्याइसकेको छु। दुःख भोगेको मान्छेले मात्र अरूको आँसुको मूल्य बुझ्छ। दुःख भोगेको मान्छेले मात्र अरूको आँसुको मूल्य बुझ्छ। जीवनले बारम्बार हिर्काउँदा, जीवनले बारम्बार हिर्काउँदा मान्छे कठोर होइन, संवेदनशील बन्छ। जीवनले बारम्बार हिर्काउँदा मान्छे कठोर होइन, संवेदनशील बन्छ। सके सहयोग गर्छ, नसके सहानुभूति दिन जान्दछ। सके सहयोग गर्छ, नसके सहानुभूति दिन जान्दछ। तर नदुखेको मान्छेले अरूको पीडालाई कहिल्यै गम्भीरतामा लिँदैन। तर दुःख नदेखेको मान्छेले अरूको पीडालाई कहिल्यै गम्भीरतामा लिँदैन। सुन्नुभयो साथीहरू, दुःखको बारेमा कस्तो रहेछ र दुःख नभोगेको मान्छेले यो दुखीको पीडालाई कहिले पनि गम्भीरतामा लिँदो रहेन रहेछ। थाहा रहेछ नि हजुरहरूलाई। त्यो भएर दुःख भोगेको मान्छेलाई कस्तो पीडा हुन्छ र सुखै सुखमा खुसी भएर रमाएको मान्छेलाई दुःखको के महत्त्व छ र है, दुःख भनेको के हो भनेर दुःख भोगेको मान्छेसँग मात्रै तपाईहरू गएर एक दुई शब्द सिकेर आउन सक्नुहुनेछ। यथार्थ भन्दाखेरि म जस्तै मान्छेसँग आउनुहोस्, दुःख के हो भनेर तपाईहरूलाई मैले बताइराख्नेछु। हजुरहरू सुखमा हुर्किनु भएको होला, सुखमै रमाउनु भएको होला र हामी जस्तो परदेशी हुनु नपरेको होला। हामीसँग केही दुःखका पीडाहरू तपाईहरू पनि अलिकति लिन चाहनुहुन्छ भने हामीसँग पनि आउनुहोला है त साथीहरू। ओके साथीहरू, मैले तपाईहरू मार्फत मनको कुरा अनि दुःखको बारेमा बताइसकेको छु। त्यो बारेमा हजुरलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिदिनुहोला। साथीहरू, यस्ता यस्ता मैले कोसेली ल्याइराख्नेछु। हस्त नमस्ते, हजुरलाई यतिमै यो भिडियोमा अन्त्य गर्दै अर्को भिडियोतिर छिटो नै आउनेछु। हस्त नमस्ते, बाई बाई। हजुरको प्यारो ओम सोमै मगर। अर्को भिडियो छिटै आउनेछ है त।